नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामीलाई धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ हाम्रो रिलायन्स स्पिनिङ मिलको बारेमा। र रिलायन्स स्पिनिङ मिलको चाहिँ यसभन्दा अगाडि नै आइपिओ चाहिँ यसको जुन आइपिओ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचिसकेको थियो, के कारणले गर्दाखेरि यसको आइपिओ चाहिँ आएको छैन? किनकि यसभन्दा अगाडि हामीले चाहिँ सर्वोत्तम सिमेन्टको जुन आइपिओ रहेको थियो त्यसलाई चाहिँ हामीले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गरिकन त्यसले बोनस बाँडिसक्दाखेरि समेत रिलायन्स स्पिनिङ मिलको सबै कुरा ठिक हुँदा पनि यसको आइपिओ चाहिँ किन आइसकेको छैन भनेर कतिपय साथीहरूले प्रश्न गर्नुभएको हुनाले आज हामी यसैको अन्तर्गत रहेर भिडियोमा कृपया कुरा गर्नेछौँ। रिलायन्स स्पिनिङको मिलको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियोहरू हेर्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको। रिलायन्स स्पिनिङ मिलको चाहिँ नेपालकै दोस्रो बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने चाहिँ यो कम्पनी रहेको थियो भने चाहिँ यस कम्पनीको कुल छुट्टा पुँजी 1 अर्ब 90 करोड रुपियाँ रहेको थियो भने यसले जम्मा 10.14% को चाहिँ आइपिओ निष्कासन गरेको थियो। कुल 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको आइपिओ चाहिँ यसले निष्कासन गरेकोमा रु 100 रुपियाँ अङ्कित दरमा जम्मा 19,26,600 किता मात्र आइपिओ निष्कासन भएको थियो। बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन हुँदाखेरि कम्पनीहरूले अत्याधिक थोरै पर्सेन्टेज मात्र कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्छन् र त्यसमा पनि तपाईँले त्यसको पनि 40% इन्स्टिट्युसन इन्भेस्टरले बेचेर किनेर लान्छ होइन। त्यसपछि बाँकी तपाईँको लोकललाई फरेन इम्प्लोइलाई गर्दाखेरि चाहिँ त्यो पनि थोरै न्यून पर्छ। त्यही माथि पनि अरू आइपिओ भएको भए बरु 10 किता हातमा पर्थ्यो, 50 किता भएको कारणले गर्दाखेरि बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून हुन्छ। तर न्यून हुँदाखेरि पनि फाइदा चाहिँ के छ भने बजारमा चाहिँ सेयरको सप्लाई चाहिँ एकदम कम भएर चाहिँ यसको बजार मूल्य चाहिँ अलि बेसी हुने गर्दछ। त्यस कारणले गर्दाखेरि बुक बिल्डिङ मेथडमा चाहिँ तपाईँको चाहिँ मूल्य चाहिँ एकदम आकाश छुँदो गरी मूल्य चाहिँ राखेको हुन्छ। कारण एउटा कुरो त्यो पनि रहेको छ, त्यही पनि मान्छेहरू किन्नको निम्ति चाहिँ मारामार चाहिँ गर्छन्। अब रिलायन्स स्पिनिङ मिलको बारेमा नै कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ यस अगाडि नै करिब 3 देखि 4 महिना भइसक्यो, त्यतिखेर नै यस कम्पनीले चाहिँ आफ्नो करिब 19,26,600 किता कुल आइपिओ मध्ये चाहिँ यस कम्पनीले 7,70,640 किता, जुन चाहिँ त्यसको 40% हुन आउँछ, जुन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू संस्थापक लगानीकर्ताहरूलाई चाहिँ प्राइस रेन्ज राखेर बिडिङ गर्नुपर्ने हुन्थ्यो, त्यसमा चाहिँ 608 रुपियाँदेखि 912 रुपियाँ राखेर चाहिँ यस कम्पनीले चाहिँ बिडिङ गरिसकेको छ होइन। बिडिङ गर्दाखेरि चाहिँ तपाईँको 912 रुपियाँमा नै अत्याधिक मात्रा सबैले 912 रुपियाँमा बिडिङ गरेको हुनाले यसको प्राइस रेन्ज चाहिँ सबैभन्दा हाइएस्ट 912 रुपियाँ पुगेको थियो होला। यदि कम्पनीले 1200 राखेको भए 1200 पुग्थ्यो होला सायद होइन। कम्पनीले 912 राखेको थियो, 912 पुग्यो भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ 912 रुपियाँसम्म कट मूल्य पुग्दाखेरि चाहिँ तपाईँको चाहिँ अब जतिमा इन्स्टिट्युसन इन्भेस्टरहरूले किन्छ त्यसमा चाहिँ तपाईँले डिस्काउन्ट दिनुपर्ने हुन्छ हाम्रो जेनरल पब्लिकहरूको निम्ति र लोकलको निम्ति। जेनरल पब्लिकले अब 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ 912मा 10% डिस्काउन्ट दिँदाखेरि यो कम्पनीको 820 रुपियाँ 80 पैसा हुन आउँछ। 820 रुपियाँ 80 पैसामा चाहिँ तपाईँले प्रति किता किन्नुपर्ने हुन्छ। 820 रुपियाँ 80 पैसामा तपाईँले प्रति किता किन्दाखेरि 50 किता अनिवार्य किन्नु पर्यो। बुक बिल्डिङ मेथड भएको कारणले 10 किता मात्र किन्न त मिल्दैन। त्यस कारणले 820 रुपियाँ 80 पैसा इन्टु 50 रुपियाँ गर्दाखेरि चाहिँ 50 किता गर्दाखेरि चाहिँ तपाईँको खातामा करिब यो आइपिओ भर्नको निम्ति 41,040 रुपियाँ चाहिँ हुनुपर्नेछ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै पैसा हो। आइपिओ भर्दाखेरि चाहिँ अहिलेसम्मकै महँगो आइपिओ भन्दा पनि हुन्छ होला सायद तपाईँहरूले होइन। 41,000 रुपियाँ पैसा हालिहाली आइपिओ भर्नु भएको थाहा थिएन होला धेरै साथीहरूले। 100 रुपियाँ के अरे 1000 रुपियाँबाट सुरु गर्नुभएको थियो होला। 1000 रुपियाँ लगानी गरेर 40,000 कमाएको बरु धेरै छ। हाम्रो यहाँ महिला लघुवित्त हुँदाखेरि विभिन्न लघुवित्तले बरु 1000को 40,000 लगानी दिएको थियो। खेर जे होस्, यस कम्पनीको इपिएस पनि एकदम राम्रो छ, ठिकै छ। इपिएस चाहिँ तपाईँको 54 रुपियाँ 34 पैसा रहेको छ र यसको बुक बिल्डिङ मेथडमा चाहिँ तपाईँको पनि ओपनिङ प्राइस चाहिँ जतिमा निष्कासन भएको त्यसको 3 गुणासम्म हुने भएको छ। र यसमा फरक कुरा चाहिँ के रहेको छ भन्दाखेरि यो कम्पनीले जतिमा आइपिओ इस्यु गर्छ त्यसको चाहिँ नेटवर्कको 3 गुणा गर्दाखेरि पनि ओपनिङ प्राइस चाहिँ त्योभन्दा कम हुन्छ।
यसको आर्थिक वर्ष 2077-78 अनुसार के अरे 79-80 को अनुसार चाहिँ यसको 248 रुपियाँ 68 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। 248 रुपियाँ 67 पैसा नेटवर्थ भएको हुनाले त्यसको ओपनिङ प्राइसमा 3 गुणासम्म गर्दा पनि जम्मा 746 रुपियाँ मात्र हुन्छ। प्रत्येक पहिलो दिन त्यसमा यदि ओपनिङको हाइएस्टमा गयो र त्यसमा यदि बल्ल 10% पोजिटिभ सर्किट लगाएपछि बल्ल आइपिओ भरेको मूल्य बराबर चाहिँ हुन्छ भन्दाखेरि यसमा रोचक पनि रहेको छ यो आइपिओ। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ भनेखेरि यसलाई रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ इक्रा नेपालले चाहिँ यसलाई ए- को चाहिँ रेटिङ दिएको छ। र अब यसले आइपिओ निष्कासन गर्ने भनेको कुल 11,55,960 किता हुनेछ, जुन चाहिँ एकदम थोरै हुनेछ। र यो करिब 50 किता आइपिओ भएको हुनाले चाहिँ धेरै न्यूनभन्दा पनि न्यून मान्छेहरूलाई चाहिँ पर्नेछ। यसमा फरेन इम्प्लोइको निम्ति करिब 1 लाख किता खुल्नेछ। अब 1 लाख किता तपाईँले 50,000को दरले 50 किताको दरले भर्दाखेरि मुस्किलले 2,000 जना फरेन इम्प्लोइहरूले यो आइपिओ पाउनुहुनेछ भने लोकलको कुरा के अरे जेनरलको कुरा गर्नु पर्दाखेरि त्यही 25देखि 30 हजारले चाहिँ यो आइपिओ चाहिँ मुस्किलले पाउन सक्नुहुनेछ। र साथीहरू, यो आइपिओ नआउनुको कारण चाहिँ विविध रहेको छ होइन। यसमा चाहिँ अब तपाईँको पहिलो सर्वोत्तम सिमेन्टले त पाइ नै हाल्यो, त्यसपछि चाहिँ यो आइपिओ नआउनुको कारण चाहिँ विद्युत प्राधिकरणले चाहिँ बाँकी बक्यौता नतिरेको भनेर चाहिँ यस कम्पनीको चाहिँ जुन आइपिओ चाहिँ रोक्का गर्न भनेर धितोपत्र बोर्डलाई चाहिँ नियुक्ति पत्र लेखेको भन्ने कुराहरू पनि रहेको छ। अब यसको चाहिँ फेरि के अरे विद्युत प्राधिकरणको लफडा र तपाईँको विभिन्न कम्पनीहरूको चाहिँ इस्यु आफ्नै छ फेरि, किनकि विद्युत प्राधिकरणले चाहिँ तपाईँको जुन मिटर राखेको थियो त्यो मिटरको चाहिँ के अरे बिल दिन नसकेको र त्यसको चाहिँ तपाईँको अनावश्यक पैसा मागेको भन्ने कुरा पनि रहेको छ। र अर्को अवस्थाको पनि के रहेको छ भने जुन अवस्थामा आर्थिक कम्पनीहरू नेपालको आर्थिक स्थिति नै यस्तो सङ्कुचन अवस्थामा कम्पनीहरूलाई चाहिँ झन् विद्युतको मार थपेर तपाईँहरू चाहिँ धेरै अप्ठ्यारो पारेको भन्ने कुरा पनि रहेको छ। अर्को कुरा फेरि के पनि रहेको छ भन्दाखेरि चाहिँ नेपालको विद्युत प्राधिकरणको चाहिँ नाफा जसरी भए पनि देखाउनु पर्ने छ कुलमान घिसिङलाई चाहिँ होइन। कुलमान घिसिङको कार्यकाल सफल भयो भनेर चाहिँ उनलाई चाहिँ कि त भारतमा विद्युत बेचेर धेरै पैसा देखायो वा कम्पनीको बाँकी बक्यौता उठाएर विद्युत प्राधिकरणको नाफा बेसी भएको भनेर देखाउन पनि विद्युत प्राधिकरण के अरे कुलमान घिसिङलाई चाहिँ त्यो पनि रहेको छ। यी सबै विविध लफडाहरू रहेको छ। त्यहाँ एउटैलाई सही एउटैलाई गल्ती भन्न चाहिँ हामीले पब्लिकले चाहिँ मिल्दै मिल्दैन। त्यही कारणले चाहिँ आउन लागेको आइपिओ मुखैमा आइपिओ चाहिँ यो चाहिँ अहिले रोकिएर बसेको छ, कहिले आउँछ छैन। तर यो आइपिओ आउँदाखेरि चाहिँ ठिकै हुन्थ्यो, किनकि नभर्नेले भर्दैन थिए, तर जो जसलाई इच्छा थियो उहाँहरूले चाहिँ भर्ने गर्थे, किनकि सर्वोत्तम सिमेन्टको आइपिओ पनि धेरैलाई भर्न चाहेर पनि भर्न पाएनन्। धेरै जो आइपिओ भन्ने कुरो चाहिँ जसलाई इच्छा हुन्छ उहाँहरूले भर्ने हो। तर यो कम्पनीको आइपिओ नआउनुको मुख्य कारण चाहिँ नेपाल विद्युत प्राधिकरणले जुन पत्र लेखेको थियो त्यो नै रहेको थियो। तर यो आइपिओ आउँदाखेरि चाहिँ अब रु 100 रुपियाँ अङ्कित दरमा जुन आइपिओ खुल्छ त्यो आइपिओ खुल्दाखेरि चाहिँ सुरुमा फरेन इम्प्लोइ लोकललाई खुल्छ र त्यसले गर्दाखेरि जेनरल पब्लिकको निम्ति अब आइपिओ आउन चाहिँ लामै समय कुर्नुपर्ने हुन्छ। तर जुन 100 रुपियाँ यदि अङ्कित दरको आइपिओ दिँदाखेरि चाहिँ जेनरल पब्लिकलाई आउने आइपिओ भनेको भर्न ठ्याक्कै मिल्ने आइपिओ भनेको चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ मात्र हो, अरू कुनै आइपिओ छैन। किनकि यो आइपिओ चाहिँ एकदम आइपिओ निष्कासनमा चाहिँ पूर्ण तयारी रहेको छ र धितोपत्र बोर्डले यसलाई आइपिओ स्वीकृति नदिनुको कारण चाहिँ के हो भन्दाखेरि विद्युत प्राधिकरणले पैसा बक्यौता बाँकी छ भनेर यसलाई पत्र काटेको थियो। अब पैसा बक्यौता बाँकी र यसको आइपिओसँग के लेना देना भन्ने कुरो तपाईँलाई लाग्ला, किनकि यस कम्पनीले चाहिँ जुन आइपिओको जुन आफ्नो प्रोफिट छ, प्रोफिटबाट यसले विद्युत प्राधिकरणको बाँकी बक्यौता तिर्यो भने यसको इपिएस त स्वाट्टै घट्छ। इपिएस घट्ने बित्तिकै अहिलेको इपिएस त हुँदैन र सो इपिएसमा चाहिँ कम्पनीको आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यसको नेटवर्थ पनि घट्ला, जसको कारणले गर्दाखेरि चाहिँ यसको सम्पूर्ण सूचकहरू वित्तीय सूचकाङ्कमा नै फरक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ आउनको निम्ति चाहिँ समस्या भएको हो होइन। मुख्य समस्या त नेपाल सरकारमै छ। नेपाल सरकार आफै तपाईँको धितोपत्र बोर्डको प्रमुख नियुक्ति गर्न सकेको छैन, जसको कारणले गर्दाखेरि 33वटा कम्पनीहरू लाइन लाएर बसेका छन्। सबै चलखेल त तपाईँको नेपाल सरकार आफै छ होइन, त्यसमा अब कसलाई दोष दिने कसलाई दोष नदिने भन्ने कुरो रहेको छ। विद्युत प्राधिकरणको कुरा मैले अघि तपाईँलाई भनि नै हालेँ, रिलायन्स मिलको, धितोपत्र बोर्डको सबैको कुरा गर्दाखेरि चाहिँ यो सम्पूर्ण बिचको लफडै लफडाको बिचको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ लगानी गर्न योग्य हुँदा हुँदा चाहँदा चाहँदा पनि लगानी गर्न चाहिँ नपाएको अवस्था रहेको छ। तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।